Welcome to my YouTube channel यो पेन I भाइमा सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यी हाम्रो आज केटाहरू छ यहाँ। आज धेरै पानी परेको कारणले गर्दा म्यामहरू आउनु भएन, त्यही भएर हामी यहाँ घर मिलेर बसेछ, समोसा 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 चिया सिया खाइगयो। अहिले हामी यो पानी परेको मजा हेर्दैछु। यस्तो पानी परेर छ, उता हुस्सु कुहिरो बादल पनि लागेको छ। हामी यहाँ खुसीमा बसेर टक्क कुरा गर्दैछौँ। यो युट्युब च्यानल हेर्नु होला, मेरो भिडियो राम्रोसँग हेर्नु होला, लाइक कमेन्ट पनि गरिदिनु होला, सके सब्सक्राइब पनि गरिदिनु होला है। आजको दिन चाहिँ रमाइलो छ भनौँ न, यस्तो यस्तो पानी परेको छ। तर के गर्नु, मोबाइल हाई क्वालिटीको भए पो राम्रो भए पो यस्तो खतरा खतरा देखिन्छ। पानी पऱ्यो केही छैन, यस्तो खतरा पानी परेको छ। सबैले फुल भिडियो हेरिदिनु पऱ्यो। ल ल सुरु भयो रुस। ल ल नछुए हात काटिदिन्छु म, नछुए हात काटिदिन्छु म। ल एकजना 10 रुपियाँ थोपा त रुकेश लग्यो,
त्यसले दुध चाहिँ खानु पऱ्यो नि।
खाँदैन यसले, यस्तो धनी छ र। ल चेस गर न, ल चेस गर्ने भने होइन,
के हो बियर खाएको
ल समात्छ त्यो म चेस गर्ने
माछाहरू एक्लै एक्लै आएर खाइस होइन।
भिडियो हो।
यो त खाइदियो भयो त यो के खाने चिया।
म्याम बनाइदियो भने ल म्याम बनाइदियो त पार्नु गर्नु पऱ्यो नि।
म्यामले बोलाउनु भयो छिटो।
ए ल चिया बोकेर विवाहको बहिनी हो, भ्लग गर्नु पऱ्यो क्या आजको लागि, सही भ्लग भयो क्या। ए आज त राम्रो सिन त रास्तै राम्रो देखाएको छ यार। पानी परेर छ। ए नेपाल सर आउनुभयो, ए नेपाल सर आउनुभयो।
आजको दिन होइन पानी परेर केही छैन है, तर नि पानी पर्दा नि रमाइलो छ होइन। पानी पर्दा चाहिँ के हुन्छ भने छुट्टै रमाइलो हुन्छ होइन। वातावरण अनि पहाडहरू पनि जङ्गलहरू कस्तो रमाइलो देख्छ होइन पानी परेपछि। अनि ठक्क यस्तो पानी पर्दाखेरि चाहिँ हेर्न चाहिँ रमाइलो लाग्छ होइन, छुट्टै रमाइलो हुन्छ कि। यस्तो पानी परेको समयमा सबैजना मिलेर हेर्दा अनि एक्लै आफ्नो नै तरिकाले रुममा हेर्दा अनि आफ्नो खुसी हेर्दा रमाइलो हुन्छ। तर केही छैन, आजको पानीले गर्नेसम्म गर्यो। यो आज पानी धेरै परेको कारणले गर्दा खोला नि बढिरहेको छ, सबै सचेत हुनुहोला। अनि खोला छेउतिर हुनुहुन्छ भने अनि बारी खोलाको ठाउँमा अलि खोला आउने सम्भावना ठाउँतिर चाहिँ अलि सुरक्षित बस्नु होला, किनकि खोलाले कसैलाई त धनी त गरिब भन्दैन, उसले बगाएपछि सबैलाई बगाउँछ, घर जग्गा जमिन नै केही पनि भन्दैन, बगाउँछ, उसले केही पनि भन्दैन, बगाइहाल्छ। तर पनि सुरक्षित ठाउँमा बस्नु होला। अनि म चाहन्छु सबैले है सबै सुरक्षित ठाउँमा बस्नु। यहाँ म बस्ने रुमतिर पनि पानी पसेर केही छैन, पानी बिहान जाँदाखेरि त केही थिएन, फर्केर आउँदाखेरि जुत्ता फुकालेर आउनु परेछ रुममा पानी भरेको कारणले गर्दा। र सबैलाई धन्यवाद जो जसले मेरो भिडियो हेर्नु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, मनदेखि मनमुटुदेखि नै सबैलाई धन्यवाद छ है। मेरो सब्सक्राइब गरिदिनु भयो, मेरो युट्युब भिडियो पनि हेरिदिनु भएको छ, सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने फेरि अघि भने जस्तै लाइक कमेन्ट गर्नुहोला अनि सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching my video YouTube channel होइन। के गर्नु होइन, भर्खर भर्खर बनाउँदै त धेरै बनाउनु जाँदैन, तर मेरो भिडियो हेर्दै गर्नु होला साथीहरू। Thank you.